योगेशजीले प्रचण्डजीलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने तर्क चाहिँ त्यो चाहिँ कुतर्क हो, त्यो कुतर्क हो, आरोप हो। हाम्रो चाहिँ सत्यको जग्गामा उभिएर हामीले लाभ विषयवस्तु हुन् होइन, उहाँले प्रमाणित पनि गर्नु होइन, आरोप हो, किनभने राष्ट्रिय सभामा प्रमाणित गरिसक्नुभयो नि त।
योगेश भट्टराईजीको चाहिँ आरोप मात्रै भयो।
त्यो तरिकाले प्रचण्डजीले प्रधानमन्त्रीमाथि आक्षेप लगाएपछि मैले उहाँलाई भनेको कि यदि छानबिन हो भने त तपाईँलाई गर्नु पर्यो, किनभने तपाईँ प्रधानमन्त्री भएको बेला आएको हो, किन राख्नु भएन कुलिङ पिरियड? तपाईँ वरिष्ठतम सदस्य हो त्यो समितिको, त्यहाँबाट हटाइयो, किन हटाइयो? त्यस कारण तपाईँले बोल्दाखेरि होसियार पुर्याउनुहोस्।
अध्यक्ष ओलीजी हो, प्रधानमन्त्री ओलीजी हो, त्यस कारण छानबिनको दायरामा ओलीजी आउनुपर्छ भन्ने कुरा चाहिँ त्यो वस्तुगत विज्ञानसम्मत तर्क हो।
त्यहाँ पटक पटक छलफल भएको छ, ल कुलिङ पिरियड राख्ने भनेर फाइनल पनि भएको छ। जब संसदमा पेश गर्ने बेलामा त्यो हटाइएको छ अथवा त्यसलाई ठिक ढङ्गले राखिएको छैन, तलमाथि गरिएको छ भने त एउटा वरिष्ठतम सदस्य समितिको नाताले उहाँले पनि त नैतिक जिम्मा लिनु पर्यो, होइन?
कुलिङ अफ पिरियडको विरुद्धमा संशोधन दर्ता गराएर उहाँहरूले संस्थागत ढङ्गले यो षड्यन्त्रमा हामी सामेल छौँ भनेर पुष्टि भइसकेका विषय फेरि हामीतिर फर्काउनु भनेको चाहिँ त्यो कुतर्क हो। त्यो कुतर्क चाहिँ के भन्छ, जनताले पत्याउँदैन र सत्य पनि होइन।
अब भएछ भने पनि ल मान्नु न, राष्ट्रिय सभाले कुलिङ पिरियड हटाउने भन्ने निर्णय गरे पनि त आखिर प्रतिनिधि सभामा आउँछ नि त्यो त फेरि, किनभने यो विधेयक उत्पत्ति भएको त प्रतिनिधि सभामा हो। प्रतिनिधि सभाले चाहिँ राष्ट्रिय सभाले जुन कमेन्ट गर्छ, जुन टिप्पणी गर्छ, त्यसलाई अस्वीकृत पनि गरिदिन सक्छ।
यो यति ठुलो बदमासीमा, छेडखानीमा, षड्यन्त्रमा ओलीजीको संलग्नता बिना यो षड्यन्त्र सम्भव छैन। एउटा कर्मचारीले गर्न सक्दैन, अरू कुनै सदस्यले गर्न सक्दैन।
त्यसमा पनि संसदीय छानबिन समिति बनेकै छ। त्यो छानबिन समितिले कसलाई सोध्छ, सोधपुछ गर्छ, उसको अधिकारको क्षेत्रभित्र पर्ने कुरा हो। त्यो क्षेत्रभित्र उसले गरेको कामलाई पनि हस्तक्षेप गर्ने ढङ्गले एउटा जिम्मेवार नेताले बोल्नु भएन।
दर्ता भयो, त्यसमा चाहिँ नेकपा एमालेको संस्थागत संलग्नता देखिएको कारणले गर्दा संस्थागत संलग्नता देखिसकेपछि अध्यक्ष ओलीजी हो, प्रधानमन्त्री ओलीजी हो, त्यस कारण छानबिनको दायरामा ओलीजी आउनुपर्छ भन्ने कुरा चाहिँ त्यो वस्तुगत विज्ञानसम्मत तर्क हो।
अनि प्रधानमन्त्रीको नाम उहाँले जसरी जोड्नुभयो, त्यो कुलिङ पिरियड राख्ने कि नराख्ने, त्यहाँ चाहिँ कुलिङ पिरियड चाहिँ नि हटाउने सन्दर्भमा प्रधानमन्त्रीको के हात हुन्छ त्यहाँ? त्यहाँ त समिति हुन्छ नि, संसदको समिति हुन्छ, संसदका कर्मचारी हुन्छन्, समितिको सभापति हुन्छ, समितिका सदस्य हुन्छन्।
यो अब कम्मल ओढेर घिउ खाने चाहिँ बिचौलियाहरू हाबी छन्, बिचौलियाको दबाब बनेको सरकार भएको नाताले भएका जति होइन, लोड सेडिङ त बढ्छ।
लोड सेडिङ अझ बढ्छ,
मैले त पहिले नै भनेको थिएँ, जब उहाँहरूले मैले सुरुदै भनेको थिएँ अब लोड सेडिङ सुरु भयो भनेको थिएँ,
तपाईँले त भन्नु पनि भएको थियो।
जवाफदेहिता कसैले बोक्नुपर्छ भने त्यसले बोक्नुपर्छ, उहाँहरूले बोक्नुपर्छ। अनि प्रधानमन्त्रीलाई यहाँ किन जोड्ने? प्रधानमन्त्रीलाई जोड्नुपर्ने आवश्यकता छैन होला। प्रधानमन्त्रीको धारणा नराखौँ भन्ने पनि हुनसक्छ नि।
संसदकै कार्यसूचीबाट हटाउन दबाब दिनुभयो, सभामुखले हटाउनु भयो नि त। पछिल्लो फेरि मिडियाको दबाब, आम जनताको दबाबकै बिचमा फेरि के अरे कङ्ग्रेसलाई विश्वासमा लिइसकेपछि, कङ्ग्रेसको पनि दबाब भइसकेपछि उहाँले ल्याउन त ल्याउनु भयो, तर के गर्नुभयो, बेइमानी गर्नुभयो। यो बेइमानी प्रक्रियामा होइन सिङ्गो संसदमाथि अपमान भयो, संसदीय सर्वोच्चतामाथि चाहिँ एउटा प्रश्न उठेको छ, हामी सांसदमाथि नैतिक प्रश्न उठेको छ, किन अध्ययन नगरी चाहिँ अब सही गऱ्यौँ त, भोलि नैतिक जिम्मा हामीले लिनुपर्ने हुन्छ होइन। सामान्यतः के हुन्छ भने दलीय सहमतिको आधारमा समिति बन्छन्, समितिमा सर्वसम्मत भएपछि त्यो पास हुन्छ प्रतिवेदन, हेरिँदैन, तर हेर्नु पर्दो रहेछ भन्ने गम्भीर शिक्षा यसले दिएको छ। यति ठुलो बदमासीमा, छेडखानीमा, षड्यन्त्रमा ओलीजीको संलग्नता बिना यो षड्यन्त्र सम्भव छैन। एउटा कर्मचारीले गर्न सक्दैन, अरू कुनै सदस्यले गर्न सक्दैन। त्यस कारण सामान्य प्रधानजी आफैले यति ठुलो छेडखानीमा चाहिँ संलग्नता, षड्यन्त्रमा संलग्नता देखिन्छ, आशंका गर्ने पर्याप्त आधार छ। त्यो राष्ट्रिय सभाको जो संशोधन दर्ता कुलिङ पिरियडको विरुद्धमा जो संशोधन दर्ता भयो त्यसमा चाहिँ नेकपा एमालेको संस्थागत समानता देखिएको कारणले गर्दा संस्थागत समानता देखिसकेपछि अध्यक्ष ओलीजी हो, प्रधानमन्त्री ओलीजी हो, त्यस कारण छानबिनको दायरामा ओलीजी आउनुपर्छ भन्ने कुरा चाहिँ त्यो वस्तुगत विज्ञानसम्मत तर्क हो होइन। र योगेशजीले प्रचण्डजीलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने तर्क चाहिँ त्यो चाहिँ कुतर्क हो, त्यो कुतर्क हो, आरोप हो। हाम्रो चाहिँ सत्यको जग्गामा उभिएर हामीले लाभ विषयवस्तु हुन् होइन, उहाँले प्रमाणित पनि गर्नु होइन, आरोप हो, किनभने राष्ट्रिय सभामा प्रमाणित गरिसक्नुभयो नि त।
योगेश भट्टराईजीको चाहिँ आरोप मात्रै भयो।
कुलिङ अफ पिरियडको विरुद्धमा संशोधन दर्ता गराएर उहाँहरूले संस्थागत ढङ्गले यो षड्यन्त्रमा हामी सामेल छौँ भनेर पुष्टि भइसकेका विषय फेरि हामीतिर फर्काउनु भनेको चाहिँ त्यो कुतर्क हो। त्यो कुतर्क चाहिँ के भन्छ, जनताले पत्याउँदैन र सत्य पनि होइन। धन्यवाद।
अब मानवजी अन्तिम प्रश्न गरेँ, जस्तै अहिले उपसमिति 6वटा बन्यो, हामीलाई स्मरण छ तपाईँहरूले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा दशौँ अरबभन्दा बढी चाहिँ घोटाला भएको अख्तियारलाई चाहिँ 3 महिना, लगभग 3 महिनाभित्र चाहिँ यसलाई चाहिँ एक्सनमा लग, यसलाई चाहिँ अगाडि बढाऊ, यसमा घोटाला भयो भनेर लेखा समितिले तपाईँलाई त्यो गर्नुभयो। त्यस्तै गरिकन डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा पनि अब यसो गर्ने उसो गर्ने भनेर धेरै तपाईँहरूको बहस भयो। के का लागि तपाईँहरू बहस गर्नुहुन्छ कि? खै त अख्तियारले अहिलेसम्म पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको विषयमा खै सिङ्गो भाँचेको अहिलेसम्म इन्फर्मेसन छैन।
डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठ्ने अत्तो पत्तै छैन। अनि अहिले फेरि 6वटा उपसमिति बनाएको भर्खर एक कानले सुनेर हामी पनि आउँदैछौँ। अनि तपाईँहरू बहस गरिरहने, रिजल्ट केही पनि नआउने, लेखा समितिको काम यही हो।
अब यस्तो छ, सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन दिने हो, संवैधानिक अङ्गहरूलाई निर्देशन दिने हो। जस्तो यहाँले जे भन्नुभयो, अख्तियार अनुसन्धान आयोगलाई हामीले लिखित निर्देशन दियौँ हो, पोखरा विमानस्थलमा यतिजना 7-8 8जना कर्मचारीको नामसहित होइन, बहालवाला कर्मचारी जो यो 14 अरबको ठेक्का 15 अरब भ्रष्टाचार प्रक्रियामा जोडिएका छन्, त्यस कारण तत्काल निलम्बन गरी कारवाही प्रक्रिया अगाडि बढाउनु भनेर हामीले निर्देशन दियौँ।
फलोअप खै त, फलोअप पनि
चाहिँ अख्तियारले के अरे होइन, अख्तियार हो होइन हो अख्तियारले सुन्नु, अख्तियारले टेर पुछर लाएन।
त्यत्रो बवाल भयो, हामीलाई समेत अब रोक्नेसम्म पुगेको थियो, मिडियालाई पनि त्यो लेभलमा भएको थियो।
त्यसपछि हामीले फेरि सार्वजनिक लेखा समितिको मेरै प्रस्तावमा फेरि के गर्यो, अस्ति भर्खरै होइन तागेता पत्र भनेर निर्णय गराउन लगाएर हामीले एक हप्ता जतिको तागेता पत्र पनि पठाएका छौँ, हामीले गइसकेको छ होइन, मैले प्रस्ताव राखेर पठाइएको छ, आइसक्यो।
अख्तियार तागेता पत्र गयो, त्यो स्थिति आइसक्यो।
तागेता पत्रको जवाफ पनि आएको छैन। आज अलि भिन्न विषयमा छलफल भएको नाताले मैले के भयो भनेर सोध्न पाइनँ। फेरि हामीले के गर्छौँ, तागेता गर्छौँ। 22 र 26 करोड विद्युत बक्यौता उठाउनको निम्ति हामीले निर्देशन दियौँ होइन, गम्भीर बहस उठ्यो, छलफल भयो। तर सरकार आफै, सरकारको प्रमुख आफै, सामान्य प्रधानमन्त्री आफैले रोस्टरबाटै भन्नु यो तिर्दैनन् भनेपछि सरकार अनिच्छुक भएपछि, सरकार गैरजिम्मेवार बनेपछि सार्वजनिक लेखा समितिले उठाएका विषयहरू गरेका निर्णयहरू कारण हुँदैन। हामी कार्यान्वयनकर्ता होइन, हामी निर्णयकर्ता हो। कार्यान्वयनको निम्ति आदेश दिइन्छ, त्यो आदेशको पालना सम्बन्धित संवैधानिक आयोग र चाहिँ सरकारले नगरेकै कारणले के भयो, अहिले चाहिँ यो समस्या पैदा भएको छ।
भनेको डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठ्ने छाँटकाँट छैन, उठ्दैन।
यो सरकार छौन्जेल उठ्दैन, उठ्दैन।
अनि यो लोड सेडिङको तालिका आउन थाल्यो त 6 घन्टे चितवनमा तालिका आइसक्यो लोड सेडिङको।
होइन नआएर के गर्नु त, अनि होइन नआएर के गर्नु त भने बिचौलियाको सरकार, बिचौलियासँग धेरै चाहिँ अब तपाईँलाई थाहा छ सोलरहरू छन् होइन, जेनेरेटर बेच्नु पऱ्यो परेन भनेपछि त्यो बेच्नकै लागि त सोलर चाहिँ पावरहरू बेच्नलाई चाहिँ यो गडबडी भएको छ भनेपछि बिचौलियाको त्यो सबै जति छन् इन्भर्टरहरू बेच्नलाई, सोलरहरू बेच्नलाई, त्यो चाहिँ जेनेरेटरहरू बेच्नलाई चाहिँ लोड सेडिङ गर्नै पर्ने थियो, सुरु भयो।
अनि इन्डियालाई बेच्यौँ, अहिले कुलमानजी हटाएपछि बङ्गलादेशलाई बेच्यौँ भन्ने पनि न्युज आउँदै थियो त के भयो त त्यो? यहीँ पुगेको छैन अब।
होइन है, पुग्दैन पुग्दैन
अनि हामीले नबुझेको यो रेनी सिजनमै तपाईँको लोड सेडिङ हुने, अनि फेरि तराईमा चाहिँ पानी परेन भनेर लोड सेडिङ गरिएको छ।
है,
यो हाइड्रो प्रोजेक्ट त अब हामीले बुझेअनुसार त पहाडतिर हुन्छ, केन्द्रीय प्रसारण लाइनसँग जोडिएको हुन्छ।
हो जोडेको हुन्छ
यो तर्क चाहिँ के हो फेरि?
है। यी सबै कुतर्क हुन्। मुख्य त के हो भने यो अब कमल ओढेर घिउ खाने चाहिँ बिचौलियाहरू हाबी छन्, बिचौलियाको दबाब बनेको सरकार भएको नाताले भएका जति होइन लोड सेडिङ त बढ्छ।
लोड सेडिङ अझ बढ्छ,
मैले त पहिले नै भनेको थिएँ, जब उहाँहरूले, मैले सुरुदेखि भनेको थिएँ अब लोड सेडिङ सुरु भयो भनेको थिएँ, अब केही हामीले भनेका कारणले गर्दा अलि ढिलो हो, तर उहाँहरूलाई बेच्नै पर्ने थियो।
तपाईँले त भन्नु पनि भएको थियो।
थुप्रिएर बसेका इन्भर्टर सोलरहरू र जेनेरेटरहरू बेच्नको निम्ति कति समयसम्म बिक्दैन, मतलब त्यो बिक्री हुँदैन, बिक्री नहुन्जेल लोड सेडिङ हुन्छ, जनताले यो मार बेहोर्नै पर्छ।
हस्, thank you.
हस्, धन्यवाद।
मान्छे हिजो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुलिङ अफ पिरियडको विषयमा संसदीय छानबिन समितिले चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर भन्नुभयो। तपाईँले आज बिहान एउटा स्ट्याटस लेख्नुभयो, प्रचण्डजी प्राइम मिनिस्टर हुँदा नै यो प्रस्ताव चाहिँ कुलिङ अफ पिरियड नराख्ने भन्ने कुरा आएको, कसरी चाहिँ ओलीजी चाहिँ छानबिनमा पर्नुहुन्छ, परे त प्रचण्डजी नै पर्नु पर्ला भन्ने खालको स्ट्याटस लेख्नुभयो। वास्तविकता कुरो चाहिँ के हो त खास?
अब पहिलो कुरा प्रधानमन्त्री पटक पटक भइसकेका यति ठुलो दलका नेताहरू बोल्दाखेरि एकदमै ख्याल गरेर बोल्नुपर्छ। त्यो बोलीले के कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि हेर्नुपर्छ। अब हाम्रोमा के भने मुखमा आएपछि बोलिदिइहाल्ने त्यो खालको चलनले गर्दा नेताहरूलाई नै हल्का फुल्का बनाइरहेको छ। अब यो सङ्घीय निजामती विधेयकको सन्दर्भमा यो लामो समयदेखि संसदमा, संसदको समितिमा छलफल भयो, उपसमिति बनाएर पनि त्यहाँ छलफल भयो र त्यस क्रममा केही महत्त्वपूर्ण विषयहरूमा समितिमा घनीभूत ढङ्गले छलफल भयो। अब त्यसलाई हामीले त्यहाँ समितिमा भएका सबै राजनीतिक दलको तर्फबाट एउटा सहमतिमा निष्कर्षमा पुगेका हौँ। त्यो निष्कर्षमा पुग्दाखेरि यो कुलिङ अफ पिरियड राख्ने कि नराख्ने भन्ने बहस पनि भयो। कतिपयले अब यो नराखौँ पनि भन्नुभयो होइन, खास गरी अब कर्मचारीको तर्फबाट अहिले सचिव सहसचिव भएकाहरू मुख्य सचिवहरूले पनि त्यो सुझाव दिनुभयो, नदिएको होइन, यो कुलिङ अफ पिरियड किन राख्नु पर्यो होइन, यसले त हामीलाई नै रोक्न खोजे जस्तो, छेक्न खोजे जस्तो भयो भन्ने खालको पनि कुरा गर्नुभयो। त्यसमा समितिमा पनि र बाहिर पनि एउटा गम्भीर छलफल के भयो भने होइन, अब 58 वर्ष उमेरसम्म निजामतीमा काम गर्ने, त्यो भनेको झन्डै 25-30 वर्षै काम गर्छ उसले। अब त्यसपछि अवकाश पाएको भोलिपल्टै अर्को कुनै संवैधानिक अङ्गमा अथवा कूटनैतिक नियोगमा अथवा काहीँ नियुक्ति खाएर गइहाल्ने, यो त राम्रो चाहिँ ट्रेन्ड भएन होइन। त्यसले चाहिँ एउटा त्यो त्यो इन्ट्रेस्ट भनौँ न, होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको स्थिति पनि उत्पन्न हुन्छ। त्यसो भएको हुनाले यो अन्यत्र पनि चलेको प्रचलन हो, हाम्रो देशमा मात्रै होइन, बाहिर पनि छ कतिपय देशमा। त्यसरी अवकाश पाएको केही समय चाहिँ नि बिदामा बस्नुपर्छ, होइन, होल्डमा बस्नुपर्छ।
एक चाहिँ होल्डै भनौँ न, होल्ड गरेर बस्छ
त्यसलाई हामीले कुलिङ पिरियड भन्यौँ, होइन। र यो कुलिङ पिरियड चाहिँ 2 वर्ष राख्नुपर्छ भन्ने कुरा सर्वसम्मतिले पास भएको हो। कतिपयले 3 वर्ष भने कतिपयले 1 वर्ष पनि भन्नुभएको थियो त्यहाँ, होइन, तर 2 वर्ष राखौँ। 2 वर्षपछि योग्य सक्षम व्यक्तिहरूलाई फेरि सरकारले विभिन्न काममा ल्याउँछ। त्यो बिचमा उहाँहरूका अनुभवहरू त सरकारले लिन पाइहाल्छ 2 वर्षको बिचमा पनि। अनि प्राइभेट काम गर्न पाउनुहुन्छ उहाँहरूले, कुनै युनिभर्सिटीमा गएर पढाउन पाउनुहुन्छ, कुनै आफ्नो कन्सल्टेन्टको हिसाबले काम गर्न पाउनुहुन्छ, रिसर्चमा काम गर्न पाउनुहुन्छ। त्यसमा त रोकावट छैन नि त। खासमा सरकारी नियुक्ति र माथिल्लो लेभलको सरकारी नियुक्तिमा चाहिँ कुलिङ पिरियड राखौँ भनेको हो। अब यो विधेयक बन्दा चाहिँ 2080 सालमा फागुन 11 गते प्रतिनिधि सभामा यो विधेयक दर्ता भएको हो र त्यो बेला यो दर्ता हुँदा प्रधानमन्त्री स्वयं पुष्पकमल दाहालजी नै हुनुहुन्थ्यो। र यो विधेयक बन्दा के हुन्छ भने मन्त्रालयको तर्फबाट मन्त्री परिषदमा पठाइन्छ, मन्त्री परिषदको बैठकले त्यो चाहिँ के भन्छ विधायन समितिमा पठाउँछ, विधायन समितिले चाहिँ त्यसलाई स्वीकृत गरेपछि फेरि मन्त्री परिषदले संसदमा पेश गर्ने अनुमति दिन्छ, स्वीकृति दिन्छ र यसरी यो पेश भएको हो। त्यसो हुँदा यो विधेयक बन्ने बेलामै प्रचण्डजी प्रधानमन्त्री भएको, उहाँको त्यत्रो टिम छ भनेपछि उहाँले हेर्नुभयो होला नि त, होइन। त्यहाँ त कुलिङ पिरियड छैन, विधेयकको मूल ड्राफ्टमा त कुलिङ पिरियड छैन। यो त पछि हामी सांसदहरूले कुलिङ पिरियड राख्नुपर्छ भनेर संशोधन प्रस्ताव हालेपछि नै छलफल सुरु भयो। र अहिले उहाँ भयङ्कर कुलिङ पिरियडको चाहिँ नि पक्षधर भएर जुन बहस गर्नुभयो प्रचण्डजीले, अनि मैले उहाँलाई सम्झाएको कि यो त थिएन हिजो, होइन, तपाईँले नै ड्राफ्ट गरेको विधेयक हो, त्यहाँ थिएन।
स्ट्याटस।
यदि तपाईँलाई कुलिङ पिरियडै राख्नुपर्छ भन्ने भएको भए त्यति बेला किन त राख्नु भएन, तपाईँ नै निर्णयकर्ता हुनुहुन्थ्यो भनेर मैले उहाँलाई सोधेको हो, प्रश्न गरेको हो। अब त्यसमा अर्को पनि एउटा तर्क के हो भने अब उहाँ स्वयं राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हो र त्यो हामी जस्तो सदस्य मात्रै पनि होइन, होइन, सदस्यको हिसाबले त समान स्ट्याटस हो, तर एउटा मर्यादाको हिसाबले उहाँ चाहिँ पूर्व प्रधानमन्त्री भएको व्यक्ति, पार्टीको अध्यक्ष भएको व्यक्ति, समितिको सदस्य भनेको वरिष्ठतम सदस्य हुन्छ, होइन। वरिष्ठतम सदस्यको रूपमा उहाँ त्यो समितिमा हुनुहुन्छ। त्यहाँ पटक पटक छलफल भएको छ, ल कुलिङ पिरियड राख्ने भनेर फाइनल पनि भएको छ। जब संसदमा पेश गर्ने बेलामा त्यो हटाइएको छ अथवा त्यसलाई ठिक ढङ्गले राखिएको छैन, तलमाथि गरिएको छ भने त एउटा वरिष्ठतम सदस्य समितिको नाताले उहाँले पनि त नैतिक जिम्मा लिनु पर्यो, होइन। अनि प्रधानमन्त्रीको नाम उहाँले जसरी जोड्नुभयो, त्यो कुलिङ पिरियड राख्ने कि नराख्ने, त्यहाँ चाहिँ कुलिङ पिरियड चाहिँ नि हटाउने सन्दर्भमा प्रधानमन्त्रीको के हात हुन्छ त्यहाँ? त्यहाँ त समिति हुन्छ नि, संसदको समिति हुन्छ, संसदका कर्मचारी हुन्छन्, समितिको सभापति हुन्छ, समितिका सदस्य हुन्छन्। यदि जवाफदेहिता कसैले बोक्नुपर्छ भने त्यसले बोक्नुपर्छ, उहाँहरूले बोक्नुपर्छ। अनि प्रधानमन्त्रीलाई यहाँ किन जोड्ने? प्रधानमन्त्रीलाई जोड्नुपर्ने आवश्यकता छैन होला। प्रधानमन्त्रीको धारणा नराखौँ भन्ने पनि हुनसक्छ नि, सक्छ, होइन। उहाँको धारणा चाहिँ दुई वर्ष राखौँ भन्ने नै थियो, त्यस कारणले समितिमा एउटा सर्वसम्मत भएको हो, होइन। मानौँ प्रधानमन्त्रीले नराखे पनि हुन्छ भन्ने धारणा पनि हुनसक्छ नि, होइन। अनि त्यो धारणा हुनसक्छ भनेर उहाँले त्यो प्रतिवेदन बङ्ग्याउन त जानुहुन्न नि, प्रधानमन्त्री त्यहाँ गएर कम्प्युटरमा त्यो प्रतिवेदनमाथि खेल्न त जानुहुन्न नि। त्यो तरिकाले प्रचण्डजीले प्रधानमन्त्रीमाथि आक्षेप लगाएपछि मैले उहाँलाई भनेको कि यदि छानबिन हो भने त तपाईँलाई गर्नु पर्यो, किनभने तपाईँ प्रधानमन्त्री भएको बेला आएको हो, किन राख्नु भएन कुलिङ पिरियड? तपाईँ वरिष्ठतम सदस्य हो त्यो समितिको, त्यहाँबाट हटाइयो, किन हटाइयो? त्यस कारण तपाईँले बोल्दाखेरि होसियार पुर्याउनुहोस्, होइन। त्यसमा पनि संसदीय छानबिन समिति बनेकै छ, त्यो छानबिन समितिले कसलाई सोध्छ, सोधपुछ गर्छ, उसको अधिकारको क्षेत्रभित्र पर्ने कुरा हो। त्यो क्षेत्रभित्र उसले गरेको कामलाई पनि हस्तक्षेप गर्ने ढङ्गले एउटा जिम्मेवार नेताले बोल्नु भएन।
लेखनाथ दाहाल माननीयज्यूको स्ट्याटस हेर्नुभयो,
मैले हेरेको छैन,
उहाँले तपाईँलाई फेरि काउन्टर जवाफ दिनुभएको छ।
त्यो खण्डन मण्डनमा मलाई जानु छैन।
अब जस्तै नि ठिक छ यो
मैले राखेको कुरा गलत हो भने गलत भन्नु पऱ्यो, के हो मैले तथ्यसहित राखिदिएको छु। यो विधेयक बनाउँदा प्रधानमन्त्री को थियो? पुष्पकमल दाहालजी त हुन्थ्यो, रेकर्ड हेरे भइगयो, होइन। उहाँ समितिको वरिष्ठ सदस्य हो, त्यो पनि सत्य कुरा हो। अनि यसलाई के खण्डन गर्ने, कसले खण्डन गर्ने?
ल ठिक छ। उसो भए एउटा कुरा यो बताइदिनुहोस्, जस्तो अहिले बाहिर हामीले सञ्चार माध्यम या सामाजिक सञ्जाल हेऱ्यौँ भने नेकपा एमालेका राष्ट्रिय सभामा चिफ व्हिप लगायतले 5 जनाले कुलिङ अफ पिरियड चाहिँ नराख्ने पक्षमा चाहिँ संशोधन प्रस्ताव किन दर्ता गराए भन्ने यो प्रश्न व्यापक छ मान्छेले।
गर्नुभयो होला उहाँहरूको अब व्यक्तिगत राइटको कुरा हो होइन, उहाँहरूले त्यो गर्नुभएको होला। अब उहाँहरूले गर्दैमा त्यो चाहिँ होइन, चिफ व्हिप भए पनि त ऊ सांसद हो नि, सांसदको हिसाबले राख्न सक्छ नि।
चिफ व्हिप नै त्यहाँ गर्न जानुभयो
सबैमा पार्टीको निर्णय होइन, त्यो उहाँहरूको पर्सनल हो।
होइन, यो एमालेको धारणा होइन, 5जना सांसदले राखे।
त्यहाँ एमाले पार्टीको बसेर ल यसरी राख्ने भनेर कुनै निर्णय पनि गरेको छैन। अब उहाँहरूले त राख्नुभयो, त्यो छलफल हुन्छ। अब त्यो मलाई लाग्छ कि त्यहाँ राष्ट्रिय सभाबाट त्यो संशोधन प्रस्तावमा सहमति हुन्छ जस्तो मलाई लाग्दैन होइन। त्यसपछि अब भएछ भने पनि ल मान्नु न, राष्ट्रिय सभाले कुलिङ पिरियड हटाउने भन्ने निर्णय गरे पनि त आखिरी प्रतिनिधि सभामा आउँछ नि त्यो त फेरि, किनभने यो विधेयक उत्पत्ति भएको त प्रतिनिधि सभामा हो। प्रतिनिधि सभाले चाहिँ राष्ट्रिय सभाले जुन कमेन्ट गर्छ, जुन टिप्पणी गर्छ, त्यसलाई अस्वीकृत पनि गरिदिन सक्छ होइन। यसको चाहिँ मूल पास गर्ने थलो त फेरि प्रतिनिधि सभा हो होइन। प्रतिनिधि सभामा त हामी
ती साथीहरूले तपाईँहरूसँग सल्लाह नगरी पार्टीमा केही थाहै नदिई स्वाट्टै त्यो गरेकै हो।
राख्नुभयो। अब त्यो राखे बापत उहाँहरूलाई स्पष्टीकरण सोध्नुपर्ने आवश्यकता छैन, किनभने हरेक सांसदले आफ्नो विधेयकहरूमा आफूलाई मन लागेको संशोधन गर्न सक्छन् होइन। अब मैले नै कतिपय यहाँ विधेयकमा संशोधन हालिराखेको हुन्छु, त्यहाँ कहाँ पार्टीलाई सोध्न गइन्छ, अनि हाम्रो प्रमुख सचेतकहरूले राखिराखेका हुन्छन्, कहाँ पार्टीलाई सोधिराखेका हुन्छ होइन। अनि राष्ट्रिय सभाकोलाई प्रतिनिधि सभाले खण्डित गर्छ, प्रतिनिधि सभाकोलाई राष्ट्रिय सभाले खण्डित गर्छ, तब त यो दुई सदनात्मक व्यवस्था हो नि। यो चाहिँ हाम्रो चाहिँ बहुदलीय व्यवस्थाको एउटा चेक एन्ड ब्यालेन्स पनि हो होइन। दुईवटा सदनको चेक एन्ड ब्यालेन्स गर्छ, एउटा राम्रो कानुन बन्छ।